नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक आज पनि घट्यो। 2700 बिन्दु जोगाउन सङ्घर्ष गर्दै प्राविधिक सूचकले देखाए कमजोरीका सङ्केत। कारोबार रकम बढ्यो तर नेप्से रातम्मे, लगानीकर्ता अझै अन्योलमा। अपर तामाकोसीमा 8 अर्बको भुक्तानी विवाद। सञ्चालक बोर्ड र व्यवस्थापन बीच अविश्वास गहिरियो। अवैध कारोबार लुकाउन सर्वोच्च पुगेको खुलासा। अधिक तरलताका बीच बैंकहरूको ब्याजदर स्थिर। केहीले घटाए निक्षेपको प्रतिफल। रेमिटेन्स आप्रवाह उच्च रहनु, निक्षेप निरन्तर बढ्नु र कर्जा विस्तार अपेक्षा अनुसार हुन नसक्नु मुख्य कारण। र बैंकिङ क्षेत्र एकजुट। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ पक्राउप्रति चार सङ्गठनको आपत्ति। सीईओ पक्राउ गरिनु बैंकिङ प्रणालीकै लागि संवेदनशील विषय भएको ठहर। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार तेस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर 2730.17 बिन्दुमा बन्द भएको छ। कारोबार रकम 3 अर्ब 29 करोड रुपियाँ पुगे पनि बजारमा स्पष्ट उत्साह भने देखिन सकेन। डे चार्टमा बनेको सानो बियरिस क्यान्डलले बिक्री दबाव अझै कायम रहेको सङ्केत गरेको छ। इचिमो क्लाउड मुनि कारोबार गरिरहेको बजारमा आरएसआई पनि 43मा झरेको छ भने एमएसिडी पनि नकारात्मक क्षेत्रमा देखिएको छ। यसले छोटो अवधिमा बजार कमजोर बन्दै गएको सङ्केत गरेको विश्लेषण गरिएको छ। यद्यपि 2700 क्षेत्र हाल प्रमुख सपोर्टका रूपमा देखिएकाले यो स्तर जोगिए बजार पुनः सुधार हुन सक्ने अपेक्षा गरिएको छ।
लगातार तेस्रो कारोबार दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दबावमै देखिएको छ। पछिल्ला दिनहरूमा बजारमा देखिएको अनिश्चितता र लगानीकर्ताको सतर्कता बिहिबारको कारोबारमा पनि झल्किएको हो। कारोबार रकममा केही सुधार देखिए पनि सूचक भने ओह्रालो लाग्दा बजार अझै स्पष्ट दिशा खोजिरहेको सङ्केत देखिएको छ। बिहिबार नेप्से परिसूचक 10.07 अङ्कले घटेर 2730.17 बिन्दुमा बन्द भएको छ। अघिल्ला दुई कारोबार दिनको गिरावटलाई निरन्तरता दिँदै बजार फेरि राताम्य बनेको हो। यद्यपि सूचक घटे पनि कारोबार रकममा भने सुधार आएको छ, जसलाई केही लगानीकर्ता बजारमा पुनः सक्रिय हुन थालेको सङ्केतका रूपमा हेर्छन्। यस दिन कुल 3 अर्ब 29 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 337 कम्पनीको 69 लाखभन्दा बढी किता सेयर 46,000 भन्दा धेरै पटक किनबेच भएको तथ्याङ्कले बजारमा गतिविधि केही बढेको देखाएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढ्नुले बजारमा पूर्ण निराशा नरहेको सङ्केत गरे पनि सूचक घटिरहनुले लगानीकर्ताको आत्मविश्वास अझै कमजोर रहेको बुझिन्छ। बजार घटेको दिन पनि केही कम्पनीमा भने उल्लेख्य उत्साह देखियो। युनियन हाइड्रो पावरको सेयर मूल्य करिब 10%ले बढ्दा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको मूल्य पनि 9% भन्दा बढी उकालो लागेको छ। तर अधिकांश कम्पनीको मूल्य सामान्य दायरामै सीमित रह्यो। अर्कोतर्फ एसियन हाइड्रो पावरको सेयर मूल्य झण्डै 10%ले घटेर दिनकै सर्वाधिक गिरावटमा परेको छ। कारोबार रकमका आधारमा हिमालयन री इन्सुरेन्स अग्रस्थानमा रह्यो। कम्पनीको मात्रै 37 करोड रुपियाँभन्दा बढीको कारोबार हुँदा साहस ऊर्जा, एसवाई प्यानल नेपाल, युनियन हाइड्रो पावरमा पनि उल्लेख्य रकमको किनबेच भएको छ। यसले केही सीमित कम्पनीमा लगानीकर्ता आकर्षण केन्द्रित भइरहेको देखाएको छ। उपसमूहगत रूपमा हेर्दा बजारमा मिश्रित अवस्था देखिएको छ। 13 मध्ये जीवन बीमा, म्युचुअल फन्ड र व्यापार उपसमूह सामान्य हरियो देखिए पनि बाँकी अधिकांश उपसमूह दबावमा रहे। विशेष गरी अन्य उपसमूहमा सबैभन्दा बढी गिरावट देखिएको छ। समग्रमा बजारमा ठूलो प्यानिक नभए पनि लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा रहेको विश्लेषण गरिएको छ। बिहिबारको कारोबारपछि बनेको नेप्सेको डे चार्टले बजार अहिले निर्णायक मोडमा रहेको सङ्केत गरेको छ। लगातार केही दिनदेखि घटिरहेको बजारमा पनि दबाव कायम रहँदा प्राविधिक सूचकहरू कमजोर बन्दै गएको देखिएको हो। यद्यपि बजारमा ठूलो प्यानिक भने अझै नदेखिएको विश्लेषण गर्न सकिन्छ। कारोबार रकम सामान्य बढे पनि सूचक राताम्य बनेपछि लगानीकर्ता अझै कन्फ्युजन अवस्थामै रहेको देखिन्छ। आज नेप्से परिसूचक 10 अङ्कभन्दा बढी घटेर 2730 बिन्दु आसपासमा बन्द भएको छ। चार्टमा बनेको आजको क्यान्डल हेर्दा बजारमा स्मल बियरिस क्यान्डल बनेको देखिन्छ। दिनभर बजारमा खरिद र बिक्री दुवै पक्षबीच सङ्घर्ष भए पनि अन्त्यमा बिक्री पक्ष केही हाबी भएको सङ्केत यसले दिएको छ। क्यान्डलको आकार ठूलो नभएकाले बजारमा तीव्र गिरावटको डर भने तत्काल देखिएको छैन, तर लगातार रातो क्यान्डल बन्नु भने कमजोरीको सङ्केत मानिन्छ। चार्टमा प्रयोग गरिएको इचिमोकु क्लाउडले पनि बजार अहिले कमजोर क्षेत्रमा रहेको देखाएको छ। नेप्से क्लाउडको तलतिर कारोबार गरिरहेको छ भने तेन्कान सेन र किजुन सेन दुवै माथिबाट दबाब दिइरहेका देखिन्छन्। यो अवस्थालाई प्राविधिक विश्लेषकहरूले छोटो अवधिमा बजारमा बियरिस सेन्टिमेन्ट बढ्दै गएको सङ्केतका रूपमा लिन्छन्। विशेष गरी बजार पुनः क्लाउडमाथि फर्कन नसके थप कमजोरी आउन सक्ने अनुमान गरिएको छ। आरएसआई अहिले करिब 43 को आसपासमा देखिएको छ। यो स्तरलाई न त धेरै कमजोरी मानिन्छ न त धेरै बलियो, तर केही दिन अघिको तुलनामा आरएसआई लगातार तल झर्नु भने बजारमा खरिद शक्ति कमजोर हुँदै गएको संकेत हो। यदि आरएसआई 40 भन्दा तल झर्यो भने बजारमा थप दबाव बढ्न सक्ने सम्भावना विश्लेषकहरूले औँल्याएका छन्। त्यस्तै एमएसिडी पनि नकारात्मक क्षेत्रमा देखिएको छ। एमएसिडी लाइन सिग्नल लाइनभन्दा तल रहनु र हिस्टोग्राम रातो देखिनुले बजारमा डाउन ट्रेन्ड अझै कायम रहेको संकेत गरेको छ। यद्यपि हिस्टोग्रामको आकार धेरै ठूलो नभएकाले अहिलेको गिरावट तीव्र भन्दा पनि स्लो करेक्सन जस्तो देखिएको विश्लेषण गर्न सकिन्छ। समग्रमा हेर्दा बजार अहिले 2700 बिन्दु आसपासको सपोर्ट जोगाउने प्रयासमा रहेको देखिन्छ। यदि यो क्षेत्र मजबुत रूपमा होल्ड भयो भने बजार फेरि माथि फर्कन सक्ने सम्भावना रहनेछ, तर 2700 तल लगातार दबाव बढे बजार 2680 देखि 2650 क्षेत्रतर्फ जान सक्ने जोखिम पनि प्राविधिक चार्टले देखाउन थालेको छ। अहिलेका लागि बजार पूर्ण रूपमा नेगेटिभ भइसकेको अवस्था भने होइन, तर लगानीकर्ता सतर्क रहनुपर्ने संकेत भने स्पष्ट देखिएको छ।
अपर तामाकोसी हाइड्रो पावर लिमिटेडमा करिब 8 अर्ब रुपैयाँको भुक्तानी विवाद चर्किएको छ। सिभिल लट 1 अन्तर्गत चिनिया कम्पनी सिनो हाइड्रोलाई गरिएको भुक्तानी नियम विपरीत भएको आरोपपछि विवाद अहिले अदालतसम्म पुगेको छ। स्रोतका अनुसार कम्पनीको नियम अनुसार प्रमुख कार्यकारी अधिकृतले सीमित रकमसम्म मात्र भुक्तानी गर्न पाउने व्यवस्था रहे पनि तत्कालीन नेतृत्वले अधिकार क्षेत्रभन्दा बाहिर गएर ठूलो रकम भुक्तानी गरेको दावी गरिएको छ। उक्त निर्णयलाई तत्कालीन सञ्चालक समितिले अनुमोदन गरी अस्वीकार गरेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वर्तमान बोर्ड मार्फत उक्त भुक्तानीलाई वैध बनाउन दबाब दिएको आरोप केही सञ्चालकहरूले लगाएका छन्। तर सञ्चालकहरूको विरोधपछि प्रक्रिया अघि बढ्न नसकेको जनाइएको छ। गत चैत्र 29 गते सम्पन्न साधारण सभामा पनि यही विषयलाई लिएर सेयरधनीहरूले तीव्र विरोध गरेका थिए। सभामा नाराबाजी, तनाव र धकेला धकेलको अवस्था समेत सिर्जना भएको सहभागीहरूले बताएका छन्। लगानीकर्ताहरूले तत्काल उच्चस्तरीय छानबिन समिति गठन गरी सम्पूर्ण भुक्तानी प्रक्रिया सार्वजनिक गर्न माग गरेका छन्। यसबीच व्यवस्थापन प्राधिकरण र निर्माण कम्पनीबीच मिलेमतोको विषय अदालत पुर्याइएको दावी समेत गरिएको छ। यद्यपि सम्बन्धित निकायहरूले औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। विवादले राष्ट्रिय गौरवको आयोजनामाथि गम्भीर प्रश्न उठाएको भन्दै लगानीकर्ताहरूले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैंकहरूले जेठ महिनाका लागि निक्षेपको ब्याजदर अधिकांश रूपमा स्थिर राखेका छन्। बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहँदा र कर्जा माग सुस्त बनेपछि बैंकहरू अहिले निक्षेपलाई तान्नभन्दा लागत व्यवस्थापनमा केन्द्रित देखिएका छन्। नेपाल ब्याङ्कर सङ्घले सार्वजनिक गरेको नयाँ ब्याजदर विवरणले बैंकिङ क्षेत्रमा कम ब्याजदरको वातावरण अझै कायम रहेको सङ्केत गरेको छ। सार्वजनिक विवरण अनुसार व्यक्तिगत निक्षेपतर्फ औसत अधिकतम ब्याजदर वैशाखको 4.40%बाट घटेर जेठमा 4.34%मा पुगेको छ। संस्थागत निक्षेपतर्फ औसत ब्याजदर 3.22%बाट घटेर 3.20%मा सीमित छ। त्यसैगरी गिरावट सामान्य भए पनि यसले बैंकहरूको ब्याजदर बढाउने पक्षमा नरहेको देखाएको छ। नेपालमा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये अधिकांशले वैशाखकै ब्याजदरलाई निरन्तरता दिएका छन्, तर केही बैंकले व्यक्तिगत तथा संस्थागत निक्षेपमा ब्याजदर कटौती गरेका छन्। NMB bank, NIC Asia bank, Himalayan bank, Nepal bank, Standard Chartered र कुमारी बैंकले व्यक्तिगत निक्षेपको ब्याजदर घटाएका हुन्। NIC Asia bank, Himalayan bank र नेपाल बैंकले व्यक्तिगत निक्षेपमा 0.25% बिन्दुसम्म ब्याजदर कटौती गरेका छन्। एनएमबी बैंकले पनि 0.20% बिन्दुले ब्याजदर घटाएको छ। यद्यपि व्यक्तिगत निक्षेपमा सबैभन्दा बढी 4.8% ब्याजदर भने अझै एनएमबी बैंककै छ। राष्ट्रिय वाणिज्य बैंक 4.75% सहित दोस्रो स्थानमा छ। सबैभन्दा कम ब्याजदर भने कुमारी बैंकको 3.96% कायम छ। यता सिद्धार्थ बैंकले भने व्यक्तिगत निक्षेपको ब्याजदर 0.05% बिन्दुले बढाएको छ। अहिलेको अवस्थामा ब्याजदर बढाउने बैंकहरूमध्ये सिद्धार्थ बैंक एक्लो देखिएको छ।
संस्थागत निक्षेपतर्फ सिटिजन ब्याङ्क इन्टरनेसनलले ब्याजदर 0.50% बिन्दुले बढाएको छ। यता कुमारी बैंक र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले भने संस्थागत निक्षेपमा उल्लेख्य कटौती गरेका छन्। यसले केही बैंकहरू महँगो निक्षेप लिन इच्छुक नरहेको सङ्केत गरेको विश्लेषण गरिएको छ। बैंकिङ क्षेत्रमा अहिले तरलता सहज अवस्थामा छ। रेमिटेन्स आप्रवाह उच्च रहनु, निक्षेप निरन्तर बढ्नु र कर्जा विस्तार अपेक्षा अनुसार हुन नसक्नुका कारण बैंकहरूसँग ठूलो रकम निष्क्रिय अवस्थामा रहेको देखिन्छ। नेपाल राष्ट्र बैंकले समेत बजारबाट अतिरिक्त तरलता तान्न पटक पटक निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै आएको छ। विश्लेषकका अनुसार आर्थिक गतिविधि सुस्त रहँदा निजी क्षेत्र नयाँ कर्जा लिन अझै उत्साहित देखिएको छैन। त्यसैले बैंकहरूले निक्षेपको लागत घटाउने रणनीति अपनाउन थालेका हुन्। बजारमा माग कमजोर रहनु, लगानी विस्तार सुस्त हुनु तथा व्यावसायिक आत्मविश्वास पूर्ण रूपमा फर्कन नसक्नुले कर्जा विस्तारमा असर परेको देखिन्छ। यद्यपि बचतकर्ताका लागि भने घट्दो ब्याजदर चुनौतीपूर्ण बन्न थालेको छ। बैंक ब्याजदर घट्दै जाँदा र महँगी पुनः बढ्न थालेपछि बचतको वास्तविक प्रतिफल कमजोर बन्न थालेको विश्लेषण गरिएको छ। यसले आगामी दिनमा केही लगानीकर्ता शेयर बजार, म्युचुअल फन्ड र अन्य वैकल्पिक लगानीतर्फ आकर्षित हुन सक्ने अनुमान गर्न सकिन्छ। समग्रमा जेठ महिनाको ब्याज दर विवरणले नेपालको बैंकिङ क्षेत्र अहिले अधिक तरलता तर कमजोर कर्जा मागको अवस्थामा रहेको स्पष्ट सङ्केत गरेको छ। कर्जा विस्तारमा सुधार नआएसम्म बैंकहरूले निक्षेपको ब्याजदर उल्लेख्य रूपमा बढाउने सम्भावना कम देखिन्छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएपछि बैंकिङ क्षेत्र एकजुट देखिएको छ। बैंकिङ क्षेत्रका चार प्रमुख छाता सङ्गठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाल, नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घले मङ्गलबार संयुक्त धारणा सार्वजनिक गर्दै बैंक तथा वित्तीय संस्थाहरू कानुन र राष्ट्र बैंकको निर्देशनअनुसार सञ्चालन हुने संस्था भएको उल्लेख गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वैशाख 30 गते पाण्डेलाई नियन्त्रणमा लिएको थियो। सङ्गठनहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 को दफा 57 अनुसार कर्जा असुली प्रक्रिया बैंकको कानुनी अधिकारभित्र पर्ने र त्यसको कार्यान्वयन गर्नु प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी रहेको बताएका छन्। उनीहरूले कर्जा असुलीको विषयलाई लिएर सीईओ पक्राउ गरिनु बैंकिङ प्रणालीकै लागि संवेदनशील विषय भएको उल्लेख गरेका छन्। संयुक्त विज्ञप्तिमा बैंक जस्तो जनविश्वासमा आधारित संस्थाका उच्च पदस्थ अधिकारीलाई पक्राउ पर्दा बैंकिङ क्षेत्रको साखमा असर पर्न सक्ने र वित्तीय स्थायित्वमै नकारात्मक प्रभाव पर्ने चेतावनी दिइएको छ। पहिले सुन अनि थुनको सिद्धान्त अपनाउन आग्रह गर्दै सङ्गठनहरूले अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा पाण्डेलाई थुनामुक्त राख्न सम्बन्धित निकायसँग माग गरेका छन्। बैंकिङ क्षेत्रका प्रतिनिधिहरूले अनुसन्धान आवश्यक भए पनि बैंकको गरिमा, संस्थागत विश्वास र उच्च पदस्थ कर्मचारीको मर्यादालाई ध्यानमा राखेर प्रक्रिया अघि बढाउनु पर्ने बताएका छन्। घटनापछि बैंकिङ क्षेत्रभित्र नियामकीय, कानुनी र अनुसन्धान प्रक्रिया बीचको सन्तुलनबारे नयाँ बहस समेत सुरु भएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक आज पनि घट्यो। 2700 बिन्दु जोगाउन सङ्घर्ष गर्दै प्राविधिक सूचकले देखाए कमजोरीका सङ्केत। कारोबार रकम बढ्यो तर नेप्से रातम्मे, लगानीकर्ता अझै अन्योलमा। अपर तामाकोसीमा 8 अर्बको भुक्तानी विवाद। सञ्चालक बोर्ड र व्यवस्थापन बीच अविश्वास गहिरियो। अवैध कारोबार लुकाउन सर्वोच्च पुगेको खुलासा। अधिक तरलताका बीच बैंकहरूको ब्याजदर स्थिर। केहीले घटाए निक्षेपको प्रतिफल। रेमिटेन्स आप्रवाह उच्च रहनु, निक्षेप निरन्तर बढ्नु र कर्जा विस्तार अपेक्षा अनुसार हुन नसक्नु मुख्य कारण। र बैंकिङ क्षेत्र एकजुट। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ पक्राउप्रति चार सङ्गठनको आपत्ति। सीईओ पक्राउ गरिनु बैंकिङ प्रणालीकै लागि संवेदनशील विषय भएको ठहर। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।